नेपाल आयल निगमले इन्धनको मूल्य पुनः बढाएको छ। सोमबार बसेको निगम सञ्चालक समितिको बैठकले सोमबार राति 1 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य लिटरमा 2-2 रुपियाँको दरले बढाएको हो। भाउ बढेसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 105 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 85 रुपियाँ पुगेको निगमले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा करिब आधा दर्जन महाशाखा हुने भएको छ। यसअघि 6 महाशाखा रहेकोमा अब 11 महाशाखा रहने कार्यालयका प्रवक्ता विनोद कुमार कुँवरले बताए। उनका अनुसार सबै मन्त्रालयको साङ्गठनिक पुनर्संरचना गरिएसँगै मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गरिएको र सबै महाशाखाको नेतृत्व सहसचिवले गर्ने भएका छन्। केही दिनअघि मन्त्री परिषदको बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बनाएको 21 मन्त्रालयको साङ्गठनिक पुनर्संरचना स्वीकृत गरेको थियो। गृह मन्त्रालयले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेको छ। गृह मन्त्रालयमा सोमबार पत्रकार सम्मेलन गरी गृहमन्त्री रामबहादुर थापाले छुट्टा छुट्टै 9वटा विषय समेटेर गृह प्रशासनको नीतिगत तथा कानुनी सुधारको 82 बुँदे कार्ययोजना सार्वजनिक गरेका हुन्। कार्ययोजनामा राष्ट्रिय एकताको संरक्षण, अपराध नियन्त्रण, भ्रष्टाचार, कालोबजारी नियन्त्रण र जनतालाई क्विक सर्भिस डेलिभरीलाई प्राथमिकता दिएको छ। त्यसैगरी हरेक स्थानीय तहमा एउटा सुरक्षा पोस्ट स्थापना गर्ने, निजामती र प्रहरीतर्फको जनशक्ति व्यवस्थापन तथा सेवा प्रभावकारी बनाउने, सुरक्षा निकायलाई सूचना प्रविधि मैत्री बनाउने, विपद व्यवस्थापनका लागि छुट्टै प्राधिकरण स्थापना गर्न पहल गर्ने र सुशासन प्रवर्धन गर्ने कार्ययोजनामा उल्लेख छ। नाइजेरियामा बोको हराम विद्रोही र सैनिकबीच आइतबार राति भएको भिडन्तमा परी कम्तीमा पनि 18 जनाको ज्यान गएको छ। आइतबार राति गस्तीमा रहेको सेनाको समूहलाई बोको हरामका लडाकुहरूले आक्रमण गरेका थिए। त्यसपछि सेनाले पनि आफ्नो तर्फबाट आक्रामक कारबाही थालेको थियो। त्यसमा परी मारिएका 18 जनामा अधिकांश बोको हराम नै रहेका छन्। त्यसमा पनि केही सैनिक घाइते भएको बताइएको छ। सेनातर्फ भने कसैको ज्यान नगएको अधिकारीहरूले जनाएका छन्। सैनिक अधिकारीका अनुसार बोको हराम र सेनाको भिडन्तको बीचमा परेर भाग्ने प्रयत्न गरेका उक्त गाउँका सर्वसाधारण पनि सो दोहोरो आक्रमणमा परी मारिएका छन्। अमेरिकाले चीनबाट निर्यात गरिने सामग्रीमा भन्सार दर बढाएपछि चीनले पनि अमेरिकाबाट आयात गरिने सामग्रीमा भन्सार दर वृद्धि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी स्टिल तथा एल्युमिनियममा कर बढाउने निर्णय गरेपछि चीनले यो कदम चालेको हो। अमेरिकाबाट आयात हुने बङ्गुरको मासु र वाइनसहितको 128 वस्तु र सामानमा चीनले 24% सम्म भन्सार शुल्क बढाएको हो। चीनको यो निर्णयले अमेरिकालाई 3 अर्ब डलर बराबरको नोक्सानी हुनेछ। अमेरिकाले हालै लागू गरेको नयाँ कर प्रणालीले पारेको क्षति न्यूनीकरणका लागि कर सम्बन्धी नयाँ नियम लागू गरेको चीन सरकारले जनाएको छ। अमेरिकासँग व्यापार युद्ध नचाहेको यद्यपि अमेरिकाले आफ्नो अर्थतन्त्रमा तलमाथि गरे चुप लागेर नबस्ने चेतावनी चीनले यसअघि नै दिएको थियो। तेस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि थ्री स्टार क्लबले जितेको छ। सोमबार बुटवलमा सम्पन्न फाइनल खेलमा चिरपरिचित प्रतिद्वन्द्वी मनाङ मर्स्याङ्दी क्लबलाई 2-1ले पराजित गर्दै थ्री स्टार च्याम्पियन बनेको हो। उपाधिसँगै थ्री स्टारले नगद रु 15 लाख रुपियाँ पुरस्कार पायो भने उपविजेता बनेको मनाङले 7,50,000 रुपियाँमा चित्त बुझायो। उपाधि भिडन्तमा थ्री स्टारलाई जित दिलाउने क्रममा अनन्त तामाङ र विदेशी खेलाडी अजय मार्टिनले 1-1 गोल गरे। अनन्तले खेलको 69औं मिनेट र मार्टिनले 82औं मिनेटमा गोल गरेका हुन्। त्यसअघि खेलको दोस्रो मिनेटमै मनाङका विमल राणाले एक गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर त्यसलाई जोगाउन नसक्दा मनाङ उपविजेतामै सीमित हुन पुग्यो।